नमस्कार। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान फेवा टेलिभिजनको हाइलाइट्स न्युजमा स्वागत छ। म मनिषा लामिछाने। अब सुनौ आजका प्रमुख हाइलाइट्स न्युजका शीर्षकहरू। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिद्वारा नेपाल फर्कने इच्छा व्यक्त, सहज वातावरण बनाइदिन सरकार र सम्पत्ति शुद्धिकरण विभागसँग आग्रह। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा संसदमा हंगामा, बयान नसचिएसम्म विरोध कायमै रहन्छ भन्दै उपसभामुख रोलिङको माग। नेपाल टेलिभिजनको प्रविधि र उपकरण खरिद प्रकरणमा मन्त्रालयको ठूलो कदम, छानबिनका लागि डाक्टर सुदीप भट्टराईको संयोजकत्वमा 4 सदस्यीय समिति गठन। कुवेतका जेलमा रहेका र अलपत्र परेका नेपाली महिलाहरू तत्काल उद्धार गर्न राप्रपा प्रमुख सचेतक खुशबु ओलीद्वारा सरकारको ध्यानाकर्षण। प्रधानमन्त्री बालेन शाहमाथि संसदमा कांग्रेस सचेतक निष्कल राईको तीखो कटाक्ष, चिया पसलमा जान भ्याउने प्रधानमन्त्रीलाई किसानका समस्या सुन्ने फुर्सद छैन। सरकारको कदममाथि कांग्रेस सांसद अर्जुन नरसिंह केसीको गम्भीर आपत्ति, वास्तविक सुकुम्बासीको पहिचान नगरी सरकारले डोजर आतंक मचायो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको सरकारसँग कडा माग, डोजरले बेघरबार बनाएका सुकुम्बासीलाई पुरानै ठाउँमा सिटी प्लान गरेर पुनर्वास गराइयोस्। बन्द सरकारी उद्योग बिउताउने मन्त्री गौरी कुमारीको घोषणा, 7वटा उद्योगको सम्पत्ति मूल्याङ्कन हुँदै पेट्रोलियम भण्डारण 3 महिना पुर्याइने। स्वदेशमै रोजगारी सिर्जना गर्न सरकारले जग बसाल्दै मन्त्रालय कार्यक्रम थप्ने मात्र होइन, संरचना सुदृढ बनाउने चरणमा छ, मन्त्री रामजी यादवको भनाई। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,97,300 रुपैयाँमा झर्यो। चाँदी पनि 10 रुपैयाँले घटेर तोलाको 4,980 रुपैयाँ कायम। रोल्पामा एकै परिवारका दुई बालिकामाथि जबरजस्ती करणीको आरोप, थवाङका 55 वर्षीय धनप्रसाद पुन प्रहरीको नियन्त्रणमा। काठमाडौँ उपत्यकामा 24 घण्टाभित्र 2535 सवारी चालक कारबाहीमा 19,77,000 रुपैयाँ राजस्व संकलन। G7 शिखर सम्मेलनको मुख्य एजेन्डामा इरान अमेरिकाका सम्झौता, ट्रम्पले केही दिनमै पूर्ण पाठ सार्वजनिक गर्ने, लेबनानको विषय भने अझै विवादमै। विश्वकपमा अर्जेन्टिनाको विजयी सुरुवात, मेसीको सनसनीपूर्ण ह्याट्रिकमा अल्जेरिया पराजित। हवस् त फेवा टेलिभिजनका हाइलाइट्स न्युज यति नै। विस्तृत समाचारका लागि हाम्रो नियमित समाचार बुलेटिन हेर्न नबिर्सनुहोस्। नमस्कार।